सिमानाकै कुरा गर्दैछौँ हामी। अब त्यसो भए प्रदेशको अन्तर्राष्ट्रिय सिमाना। ल यो भनेको के हो भने नेपालमा 7वटा प्रदेशहरू छन् हैन, 7वटा प्रदेशहरू छन्। अब त्यो 7वटा प्रदेशहरूमध्ये कुन प्रदेशले इन्डियालाई छुन्छ, कुन प्रदेशले चाइनालाई छुन्छ, अर्थात् कुन प्रदेशको सिमाना इन्डियासँग जोडिएको छ, कुन प्रदेशको सिमाना चाइनासँग जोडिएको छ, कुन प्रदेशको सिमाना दुवै देशसँग जोडिएको छ, कुन प्रदेशको कुनैसँग पनि जोडिएको छैन भन्ने कुरा हामी हेर्छौँ है। प्रदेशहरू, नेपालका 7वटा प्रदेशहरूको सिमाना हामी हेरौँ। सजिलो छ एकदमै, भेन डायग्राम बनाएर हेरौँ प्रदेशको सिमाना। म एउटा भेन डायग्राम बनाउँछु, सजिलो छ, बुझ्यो भने एकदम इजी छ। यसरी मैले एउटा भेन डायग्राम बनाएँ है। यसरी भेन डायग्राम एउटा चाहिँ मैले भारत लेखेँ, एउटा चाहिँ के लेखेँ त चीन लेखेँ। तपाईँले त पढ्नु भएको छ 9-10 क्लासमा, यो भेन डायग्रामको हिसाबहरू गर्नु भएको छ होला है, यस्तो चित्रहरू बनाउनु भएको छ होला। अब मैले दुईवटा मात्रै बनाएको हो, के भने नेपालको सिमाना दुईवटासँग मात्रै जोडिएको छ होइन। जस्तो नेपालको सिमाना इन्डिया र चाइनासँग जोडिएको छ भने प्रदेशले पनि इन्डिया र चाइना बाहेक अर्को तेस्रो राष्ट्रलाई छुने कुरा हुँदैन। यो भनेको मैले भारत लेखेँ, यो भनेको चाइना लेखेँ। यसमा तपाईँले बुझ्नुहुन्छ नि, जस्तो यो बिचको एरिया भनेको के हो त भन्दाखेरि दुइटैको साझा एरिया हो। यदि म यो बिचको एरियामा कुनै प्रदेशको नाम लेख्छु भने तपाईँले के बुझ्नु पर्यो त, यो बिचमा पर्ने प्रदेशले इन्डियालाई पनि छुँदो रहेछ, चाइनालाई पनि छुँदो रहेछ भनेर बुझ्नु पर्यो है, बिचमा पर्यो भने। अब मैले यो ठाउँमा कुनै प्रदेशको नाम लेख्यो भने के बुझ्नु पर्यो, यो भनेको कसको एरिया हो त, इन्डियाको मात्रै एरिया हो। यो ठाउँमा म कुनै प्रदेशको नाम लेख्छु भने तपाईँले के बुझ्नु पर्यो, त्यसले इन्डियालाई मात्रै छुँदो रहेछ भनेर बुझ्नु पर्यो। यो भनेको चाइनाको मात्रै एरिया हो र यो ठाउँमा म कुनै प्रदेशको नाम लेख्छु भने तपाईँले के बुझ्नु पर्यो त, त्यसले चाइनालाई मात्रै छुँदो रहेछ भनेर बुझ्नु पर्यो। र म कुनै यदि बाहिरतिर म कुनै प्रदेशको नाम लेख्छु भने तपाईँले के बुझ्नु पर्यो त, त्यसले इन्डियालाई पनि छुँदैन चाइनालाई पनि छुँदैन भनेर बुझ्नु पर्यो। ल हेर्नुहोस्, कुरा क्लियर छ। बिचको भनेको साझा एरिया, बिचमा पर्नेले चाहिँ दुवैलाई छुन्छ, यहाँ पर्नेले भारतलाई मात्रै छुन्छ, यहाँ पर्नेले चाइनालाई मात्रै छुन्छ, बाहिर पर्नेले कुनैलाई पनि छुँदैन। जस्तो हेर्नुहोस्, भारतलाई मात्रै छुने प्रदेश नेपालमा कतिवटा छन्? दुईटा प्रदेश छन्, मधेस प्रदेश र लुम्बिनी प्रदेश है। पहिला हामी मधेस प्रदेशलाई 2 नम्बर प्रदेश भन्थ्यौँ नामाकरण हुनुभन्दा पहिला, लुम्बिनी प्रदेशलाई 5 नम्बर प्रदेश भन्थ्यौँ। र चिनलाई मात्रै छुने प्रदेश एउटा मात्रै प्रदेश छ, कर्णाली प्रदेश, पहिला हामीले 6 नम्बर प्रदेश भन्थ्यौँ। बाँकी भनेको कुन प्रदेश हो? कोशी प्रदेश। कोशी प्रदेशले दुवैलाई छुँदो रहेछ है। त्यसपछि बागमती प्रदेश, बागमती प्रदेशले पनि दुवैलाई छुँदो रहेछ। अर्को कुन भयो? गण्डकी प्रदेश, गण्डकीले पनि दुवैलाई छुँदो रहेछ। अर्को सुदूरपश्चिम प्रदेश, सुदूरपश्चिम प्रदेश यसले पनि दुवैलाई छुँदो रहेछ। भनेपछि नेपालका 7वटा प्रदेशहरू यहाँभित्र आइसकेका छन्। कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश। बाहिर अब कुनै छ त छैन, अर्थात् इन्डियालाई पनि नछुने, चाइनालाई पनि नछुने प्रदेश नेपालमा छ त? छैन। नेपालको 7वटा प्रदेशमध्ये इन्डिया वा चाइनालाई छुन्छ छुन्छ कुनै न कुनै प्रदेशले। अब यहाँबाट कसरी बुझ्नुहुन्छ तपाईँहरू? इन्डियालाई मात्रै छुने प्रदेश कतिवटा छन् भन्यो भने के भन्ने? दुईटा। यो इन्डियाको मात्रै एरिया हो, दुईटा, मधेस र लुम्बिनी। चिनलाई मात्रै छुने प्रदेश कतिवटा छन् भन्दाखेरि के भन्ने? एउटा, अर्थात् कुन प्रदेश? कर्णाली प्रदेशले चिनलाई मात्रै छुन्छ। चाइना र इन्डिया दुवै देशलाई छुने प्रदेश कति छन् भन्दा कति भन्ने? 4। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिमले इन्डियालाई पनि छुन्छ, चाइनालाई पनि छुन्छ। र इन्डियालाई पनि नछुने र चाइनालाई पनि नछुने प्रदेश नेपालमा कति छन्? छैनन्। ल कुरा क्लियर भयो। अब तपाईँलाई कसरी सोध्न सक्छ? भारतलाई मात्रै छुने प्रदेश दुईटा, मधेस र लुम्बिनी। चिनलाई मात्रै छुने प्रदेश एउटा, कर्णाली। दुवैलाई छुने चारवटा, कुनैलाई पनि नछुने छैन। त्यसो भए तपाईँलाई चाहिँ भारतलाई छुने प्रदेश कतिवटा छन् भनेर कतिवटा भन्नु? भारतलाई छुने प्रदेश कतिवटा छन्? भारतलाई छुने प्रदेश 5वटा छन्, 6वटा छन् है। भारतलाई मात्र छुने चाहिँ तपाईँको चाहिँ दुईटा हो। यदि तपाईँलाई भारतलाई मात्र नभनिकन भारतलाई भन्यो भने कोशीले पनि भारतलाई त छुन्छ नि होइन, भारतलाई मात्र पो छुँदैन, भारतलाई त छुन्छ। बागमतीले पनि भारतलाई छुन्छ, गण्डकीले पनि भारतलाई छुन्छ, सुदूरपश्चिमले भारतलाई छुन्छ। भनेपछि यो साझा प्लस मात्र जोडेपछि 6वटाले के त भारतलाई छुँदो रहेछ। यदि तपाईँलाई चिनलाई मात्र भन्यो भने एउटा कर्णाली, तर चिनलाई मात्र नभनेर चिनलाई भन्यो भने के भने त यसले पनि चिनलाई त छुन्छ नि, बागमती पनि छुन्छ, यसले पनि छुन्छ, यसले पनि छुन्छ। भनेपछि चिनलाई छुने 5वटा, चिनलाई मात्र छुने एउटा कर्णाली।
भारतलाई मात्र छुने दुईटा, भारतलाई छुने छवटा। पुरा क्लियर छ? केही समस्या छ भेन डायग्राममा? हेर्नुहोस् है, के समस्या छ भने भन्नुहोस्। चिनलाई नछुने प्रदेश कतिवटा छ नेपालमा? चिनलाई नछुने प्रदेश दुईटा, दुईटा भन्नुभयो। चिनलाई नछुने प्रदेश गुड, दुईटा। किनभने जसले भारतलाई मात्र छुन्छ त्यसले चिनलाई छुँदैन। अब भारतलाई नछुने प्रदेश कतिवटा छन् भन्दाखेरि चिनलाई मात्र छुनेले भारतलाई छुँदैन। कर्णाली। हाम्रो शेरबहादुरजीले बुझ्न गाह्रो भयो भन्नुभएको छ, तपाईँलाई बुझ्न गाह्रो के भयो? इजी छ, भेन डायग्राम बुझ्नु पर्यो पहिला। यो एरिया भनेको दुवैको साझा एरिया हो, यो बिचमा पर्नेले दुवैलाई छुन्छ। यहाँ पर्ने भनेको यो भनेको इन्डियाको मात्रै एरिया हो, यो भनेको चाइनाको मात्रै एरिया हो, यो भनेको कसैको पनि एरिया होइन। जस्तो भारतलाई मात्रै छुने दुईटा, मधेस र लुम्बिनी, चिनलाई मात्रै छुने एउटा कर्णाली, दुवैलाई छुने चारवटा। यहाँ म तपाईँलाई के भनेको छ भने मात्र भनेको छ कि लाई भनेको छ, त्यो ख्याल गर्नु पर्यो क्या। मात्र भनेको छ कि लाई। जस्तो तपाईँलाई चाहिँ भारतलाई मात्र छुने कतिवटा छन् भन्यो भने चाहिँ मधेस र लुम्बिनी हो, दुईटा दुईटा छ। तर भारतलाई मात्र नभनिकन भारतलाई छुने कतिवटा छन् भन्यो भने यो दुईटा त हुने नै भयो, प्लस यो बिचको यसले पनि त भारतलाई छुन्छ नि त, यो पनि त भारतको सिमाना हो क्या। 4 प्लस 6 भयो। जस्तो चाहिँ चिनलाई मात्र कति, एउटा कर्णाली। तर चिनलाई मात्र भने चिनलाई भन्यो भने चिनलाई त यसले पनि छुन्छ। दुवैसँग जोडिनुको मतलब भनेको दुइटैलाई छुन्छ भने हो नि त। के गाह्रो छ? गाह्रो छैन। चिनलाई मात्र छुने एउटा, चिनलाई छुने पाँचवटा, भारतलाई मात्र छुने दुईटा, भारतलाई छुने छवटा, दुवैलाई नछुने छैन। यदि चिनलाई नछुने प्रदेश कतिवटा छन् भन्यो भने इन्डियालाई मात्रै छुनेले चाइनालाई छुँदैन। भारतलाई नछुने प्रदेश कति छन् भन्दाखेरि चिनलाई मात्र छुनेले भारतलाई छुँदैन। केही गाह्रो छैन, सामान्य विषय छ, अप्ठ्यारो नमान्नुहोस् है, अप्ठ्यारो मान्नुपर्ने कारण छैन, एकदम इजी विषयवस्तु छ।